So like guys, yo mates, what's up, welcome back to my another new vlog. So यो चाहिँ हाम्रो अब डे 6 हुनेवाला छ हैन। यो चाहिँ हाम्रो डे 6 हुनेवाला छ भने आज हामी पोखरा टु काठमाडौँ हुन्छ, तर बिचमा हामी आज बेगनासताल प्लस गोर्खा जाने हाम्रो प्लान रहेकोले हामी बिहानै लगभग 7:45 7 बज्न लागिसक्यो। सो अब हामी यहाँ चेकआउट गरेर हाम्रो होटल सारथीमा चेकआउट गरेर अनि यहाँबाट चाहिँ हामी निस्किन्छौँ। सो गाइज यहाँबाट चाहिँ अब हामी ठ्याक्कै निस्किन लाग्यौँ। हाम्रो आशिष भाइले चाहिँ अब बाइक लिएर आउँछ, तिमी हुर्रेर आउने होइन, बिस्तारै आउने फेरि है।
अब हाम्रो ड्राइभ चाहिँ हाम्रो आज नै हाम्रो कृष्ण सरले गर्दै हुनुहुन्छ। कृष्ण सर, हामी कता बेगनास ताल जाने होइन?
बेगनास ताल जाने।
अब हामी यहाँबाट बेगनास ताल हुँदै हामी फेरि आज काठमाडौँ गएर घुम्दै फिर्दै जाने हो कि खासमा हाम्रो चाहिँ त्यस्तो हुन्छ। इन्जोय गर्ने चाहिँ हाम्रो चाहिँ पुनः चाहिँ कुरा हुन्छ खासमा। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामी चाहिँ सर हिँड्दैछौँ। जस एउटा प्रोजेक्ट सक्न नेपालमा 5-10 वर्ष चाहिँ लागेन भने त फेरि त नेपालको चिनारी पनि होइन अरे भन्छन् हाम्रो बाप पुर्खा। ल अब फाइनल्ली हामी चाहिँ तालचोक जाने बाटोमा आएका छौँ। यहाँ चाहिँ तपाईँको पोखराको 7वटा तालमध्ये 6वटा ताल चाहिँ यहाँबाट भित्र छ सबै। र हामी चाहिँ अहिले यो बेगनास ताल चाहिँ जाने हो आज चाहिँ। अब अनि यो बाटो चाहिँ यता पनि बन्दै रहेछ गाइस। र हामी फेरि भेट्दैछौँ बेगनास तालको किनारामा गएर। र हामीलाई चाहिँ यहाँ स्वागत गरिसकेको छ हाम्रो चाहिँ बेगनास तालले। ल हामी स्वागत गरिसक्यौँ। अब खाजा चाहिँ लाउँदैनन् होला, हामी भित्र चाहिँ छिर्यौँ गाइस।
सो लाइक गाइज हामी बेगनास तालको यो फर्स्ट टाइम आएको म चाहिँ हामी जस फाइनली पुगिसक्यौँ होइन। यहाँको भ्यू यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। केटाहरूले बाइक यहाँ ल्याएर राखेका छन् अनि केटाहरू यहाँ हिँड्नेको पनि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिरबाट यो यस्तो
बाट चाहिँ माछाको वाइल्डै सेन्ट आउँदो रहेछ, लेउवाला। ओइ कत्रो ठुलो है,
क्या राम्रो एउटा फाउन्टेन जस्तो रहेछ यो चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको बेगनास ताल, तर यस्तो ठुलो होला भनेर चाहिँ सोचेको थिइनँ यार मैले। रन नदीको फेरि को फेवा लेक भन्दा मजा आउँछ क्या हो बे हेर्न।
है वाइल्डै ठुलो हेर त।
के डाइफै हान्नु लाग्यो क्या। ल यो चाहिँ हाम्रो बेगनासको भ्यू।
ए भट्टु माछा त्यहाँ हो भेट्यो हो, आउँदो रहेछ त्यतै छेउतिर।
है यस्तो ब्युटिफुल भ्यू रहेछ नि यहाँबाट, नेक्स्ट लेभल मजा लाग्दो भ्यू रहेछ।
बोटिङहरू पनि चल्दो रहेछ।
सो लाइक गाइज होइन, हामी चाहिँ यो बेगनास तालमा अलि मजाले घुमिरहेको छौँ भनेदेखि यहाँबाट त हजुरहरूले एकचोटि ब्युटिफुल नजारा देख्न सक्नुहुन्छ। ब्युटिफुल भ्यू छ बेगनास तालको। फेवा लेक भन्दा नि रमाइलो रहेछ जस्तो लाग्यो मलाई यो ठाउँ चाहिँ।
स्पेनिस अनि जर्मन भयो भने त म चाहिँ
तर
हामी चाहिँ बेगनास ताल fun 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 घुमेर चाहिँ हामी फेरि फर्किँदैछौँ। र यहाँ पढा केटाहरू चाहिँ पुरै चाहिँ भर्खर खाजा आएर चाहिँ झ्याम्म तन्दुरुस्त भएका छन्।
तन्दुरुस्त
कृष्ण मकै चाहिँ खाजा खान पार। फेरि पनि हाम्रो रनी भगमा तपाईँहरूलाई स्वागत छ। र हामी अब आबु खैरेनीबाट गोर्खाको लागि चाहिँ हामी अब चाहिँ जाँदैछौँ।
एकजना त पानी लिएर यहाँबाट
यहाँबाट चाहिँ तपाईँको हाम्रो 28 किलोमिटर छ गोर्खा दरबार। र तपाईँहरूलाई हामीले गोर्खा दरबार देखाउनेछौँ र बाटोको गोर्खा जाने बाटोको केही चिजहरू पनि तपाईँहरूलाई चाहिँ हामीले देखाउनेछौँ।
कोहीसँग भएकोले ल्यान अहिले
हाम्रो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, हामीहरू भाइहरूको दया कृपा सबै हेरिदिनु होला है।
कतिवटा
अब हामी चाहिँ गोर्खा बजार लगभग लगभग पुग्न आँट्यौँ। मेरो चाहिँ यो 15 वर्ष पछाडिको राइड के ट्रिप भनौँ न होइन, 15 वर्ष पछाडि आउँदैछु म चाहिँ। त्यो बेला चाहिँ म कति वर्ष थिएँ भने 11 वर्षको थिएँ। अनि अब यहाँ साथीहरू चाहिँ भर्खर फर्स्ट टाइम भन्दै हुनुहुन्छ। अब ए सेवा Ranjit sir second time रे, यो ऊ थर्ड टाइम, मोटे first time, Ashish first time है, मेरो चाहिँ सेकेन्ड टाइम।
कहाँ हुन्छ फर्स्ट टाइम? म त सेकेन्ड टाइम, यो थर्ड टाइम। मेरो first time, सानेको केपीको पनि
बाटो चाहिँ मलाई राम्रो लाग्यो यार, बाटो राम्रो लाग्यो। बाटो सानो भयो भने यहाँ मानव चितुवासहित यहाँ चाहिँ चितुवा पाउनु रहेछ यो ठाउँमा चाहिँ। फेरि पनि हजुरहरूलाई स्वागत छ। र हामीले चाहिँ यहाँ के देख्न सक्छौँ भने बालेन पावर 24 our. हाम्रो माथिको चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँलाई जय जय होस् र देशकै जय होस्, सबैको भलो होस्।
नयाँ रहेछ। हाम्रो यहाँ हाम्रो गाडीको चाहिँ टायर गयो होइन, केटाहरू टायर फेर्छन् अब, केटाहरू मिस्त्री पनि छ यहाँ। हाम्रो दुईजनाले मजाले टायर फिट गर्ने रहेछन्। गोर्खाको बजारबाटमा अब हामी खाजा खान्छौँ, त्यसपछि अनि माथि जाने कुरा छ हाम्रो।
गाडी मजाले च्याप्या छैन फेरि केटा, गाडी बाटा फत्तै पडे
तर आज टाइम चाहिँ अलि 1:30 भइसक्यो।
कतै छ भनेर फुत्तै हुन्छ भन्ने।
टाइम बिहानै निस्के पनि हामी आज अलि लेटै भइरह है।
गाई चाहिँ हामीले चाहिँ यहाँ भेज मोमो भेट्न सकेनौँ। अब भेज मोमोको लागि हामी चाहिँ खोज्दैछौँ होइन, भेजी भएपछि यस्तै हो।
सो लाइक गाइज होइन, हामी गोर्खा म्युजियम, गोर्खा प्यालेसको म्युजियममा आइसक्यौँ होइन फाइनल्ली।
म गाडी लिएर आउँछु, मलाई गाडीको चाबी ल्याउन।
अनि त्यसपछि यहाँ चाहिँ हामीले पृथ्वीनारायण शाहको चाहिँ शालिग देख्न सक्छौँ भने यहाँ फोटो सेसन गइरहेको छ है। यस्तो गेटअप हामीले चाहिँ पाउँदैन होला है।
चाहिँ मैले त भन्न राजा बनेर खिच्नुहुन्छ भने त्यहाँ टक्क टक्क जता बसेर खिच्नु पनि पाइयो होइन। म दिन्छु, तरबार दिन्छु, सिरपेन दिन्छु।
यो त काठको तरबार हो क्या?
एउटा काठकै हो, मिल्छ।
हजुर,
टिकट काट।
हामी फाइनली यो म्युजियमभित्र पसिसक्यौँ। म्युजियम यहाँ छ होइन। यहाँ चाहिँ पुरानो ऐतिहासिक चिजहरू छ, हतियारहरू छ भन्ने मलाई थाहा छ। म 10 कक्षा पढ्दा आएको थिएँ यहाँ। अनि यहाँको हामी गेटमा मैले फोटो खिचेको छु होइन, त्यो बेलामा हाम्रो क्लासमेटहरूसँग।
होइन, चुकुल हेर्नु नि दाइ।
त्यो फोटो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो खालको थियो हाम्रो त्यो बेलाको माहौल। सो गाइज, हाम्रो यो चाहिँ हाम्रो मेन भित्र छिर्ने भयो। अब यहाँ हामीले पहिला मैले फोटो खिचाएको थिएँ, अब यहीँ फोटो खिच्नुपर्छ। क्याननहरू देख्न सक्नुहुन्छ। फाइनल्ली यहाँ म्युजियमभित्र ठ्याक्कै छिर्न लागिरहेको छौँ है। अब त केटा सुइसी हामीले टिकट हो, टिकट देखाउ मोडला। यस्तो म्यापहरू छ त्यो बेलाको। उल्लाकोट 17th सेन्चुरीको सेटलमेन्ट, 24 कोठी 19th century, यो भीमसेन थापाहरूको यो त्यो बेलाको म्याप हो जस्तो लाग्यो मलाई। अनि त्यसपछि यहाँनिर हाम्रो प्यालेसहरू छ। त्यसपछि यहाँ गोर्खा सङ्ग्रहालयको इन्ट्रोडक्सन छ। यहाँनिरबाट आउँछ मेन मेन चाहिँ खै छोडा त त्यो बेलाको करुवाहरू यताउता सबै कुरा छ यहाँ। अम्खरा। सो यहाँ चाहिँ हाम्रो खाजा सेसन गइरहेको छ। अब आज सब मोमो खाइरहेको छौँ है केटाहरू। मैले यो पिरो खानु पऱ्यो यार, पिरो भयो सबजना मोमो, ठक्क मोमो लभर्सहरू। अब हामी खाजा खाएर गोर्खा दरबारको लागि निस्किने। सो लाइक गाइज होइन, हामी यहाँ पछाडि गाडी पार्किङ गरेर अब यहाँबाट चाहिँ मासतिर जाँदैछौँ होइन। यहाँ छ यस्तो दरबार होइन, दरबार छ यहाँ छ, हल्का हुस्सु जस्तो लगाएर देखिरहेको छैन। दरबारमा जाने भनेपछि हाम्रो केपी खुसी भयो है। ल अरू त नभए नि हाम्रो केपी
दुश्मनलाई हेर्ने होला कि।
पहिला गोर्खा मन्दिर जाने भन हामी।
मेरो त अर्को बाटो छ है गोरखनाथ।
गोर्खा हेर कहिले गोर्खा
सो गाइज यो चाहिँ हाम्रो गोर्खा दरबार रहेको छ है। यहाँ भित्र जान मिल्छ त, जाउँ न। यहाँबाट चाहिँ भ्यू यस्तो छ, यो भ्यू भन्दा पनि यहाँबाट अट्याक डिफेन्सको लागि यो सबभन्दा पर्फेक्ट ठाउँ हो होइन त साथी?
झन्डै यो ढुङ्गा गोनेको त्यसमा
बुढाले जतन गरेर राखेको ढुङ्गा उडाइदिएला नि।
ल ल ढिला नगरौँ।
हेलमेट मासतिर यसो यहाँ चाहिँ यस्तो छ है।
पृथ्वीनारायण शाह जन्मेको चाहिँ त्यो कोठाभित्र अरे।
उयो यो कोठाभित्र यो
त्यो भित्र हामी जान मिल्दैन अरे।
यहाँ अहिले तालचा लागेको छ। जस हाम्रो राजा पृथ्वीनारायण शाह त्यो
राजा पृथ्वीनारायण शाह चाहिँ जन्मेको कोठा थियो, अनि जन्मेर नुहाएको ढुङ्गो चाहिँ यो
नुहाएको ढुङ्गामा नुहाउँथे।
ढुङ्गामा राखेर नुहाएको के ढुङ्गा हेर न, त्यहाँको सेक पनि छ नि, कस्तो
यो ढुङ्गा
खाटहरू रहेछ भित्र।
होला खाटेर छ।
ल
अनि त्यो सेकेको आगो चाहिँ यो अरे, यो ठाउँ अरे चुलो चाहिँ, तर यसको अखण्ड आगो चाहिँ उतापट्टि सारेको छ अरे, त्यहाँ पनि हामी हेर्छौँ त्यो पछि है।
उनलाई चाहिँ सो गाइज यहाँ तल रहेको चाहिँ हाम्रो गोरखनाथ मन्दिर रहेछ है। यहाँ केटा ढोगी पनि रहेको छन्। पृथ्वीनारायण शाहले नै आशीर्वाद पाएको थियो। यो चाहिँ हाम्रो इन्टायर गोर्खा दरबार थियो भनेदेखि म पहिला आएको भन्दा धेरै चेन्ज रहेछ अहिले। यहाँ लास्ट चेन्ज छ है। म आजभन्दा 5-7 वर्ष अगाडि आएको थिएँ, त्यो बेलाभन्दा धेरै नै चेन्ज लाग्यो मलाई चाहिँ। यहाँको हिस्ट्री भन्यो भने हाम्रो अर्को एउटा भ्लग बनाउनु पर्ने हुन्छ होइन साथी? अहिलेका टाउकेहरूले देश बेचेर खाए पनि देश बनाउने भनेको राष्ट्रपिता भनेको पृथ्वीनारायण शाह हुन् होइन। यो कुरा
फ्रेम गरेर राख्नुहोस् च्याप लगाएर।
ओभरअल हाम्रो योपालिको ट्रिप एकदम राम्रै गयो, बेस्ट गयो, बेस्ट अफ the best गयो, अमेजिङ गयो होइन।
बवाल गयो लास्ट चाहिँ रमाइलो हो।
लास्ट ट्रेनै बल भयो, लास्ट बवाल त्यो एक्सट्रिम होइन, एडभेन्चरस ओभर भयो,
लास्ट नै धेरै ठाउँ घुम्यो, सोचे भन्दा बढी ठाउँ घुम्यो,
तर हामीले
सोचे भन्दा धेरै ठाउँ घुम्यो,
घुमियो।
एउटा गल्ती गरेछौँ कि अघि त्यो टायर पङ्चर भएको पनि भिडियो चाहिँ बनाउनु पर्थ्यो।
अनि
बनाएको त नि।
हल्का मात्र बनाएँ कि मैले।
टायर चट्ट खोलेर त्यो हालेर भिडियो बनाउनु।
सो लाइक गाइज होइन, अब हाम्रो 5 दिनको यो यात्रालाई हामी यहीँ समापन गर्छौँ। ललितपुर जिल्ला होइन, हामी गोर्खा जिल्लाबाट आज हामी भ्लग एन्ड गर्दैछौँ होइन साथी?
हो
ओ कहाँ टोलाएर बस्या?
ओ
जस अब हामी यहाँबाट हाम्रो क्यामेरामा ब्याट्रीदेखि लिएर मेमोरीदेखि लिएर हरेक कुरा अफ भइसकेको छ होइन। So guys, this is the end of the video. हाम्रो सबै पार्ट हेरिदिनु भएकोमा अगाडिको 5वटा र यो शुद्ध 6वटै पार्ट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैले एउटै पार्ट नछुटाइकन हेर्नु भएको को को छ उहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला होइन। अनि त्यसपछि जाँदा जाँदै एक एक सब्सक्राइब चाहिँ गरिदिइरहनु होला। हामी हजुरहरूको लागि अझै धेरै ठाउँहरू घुमिदिनेछौँ।
घुमिदिने छौँ। हो सही हो।
हो बवाल।
अबको हाम्रो नेक्स्ट कता हुन्छ त?
अब हामी नेक्स्ट हाम्रो अब सायद हामी पश्चिमतिर आउँदैनौँ होला। अब हाम्रो टुर भनेको पूर्वतिर हुन्छ, किनभने हामीले पूर्व लगभग भ्रमण गरेकै छैन। सो त्यति भन्दै त्यो पछिको कुराहरू भए। आजको लागि यति नै। यहाँसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। Keep loving, keep supporting.
Keep supporting.
अगाडिको भिडियो हेरिदिनु भएको छैन भने खुर्र दौडेर अगाडिको भिडियोहरू हेरिदिनु होला। अगाडिको भिडियोहरू नेक्स्ट लेभल बवाल छ होइन त?
हो एकदम एडभेन्चर कामहरू,
सही हो,
अनि त्यसपछि जाँदा जाँदै एक सब्सक्राइब चाहिँ हानिदिनु होला कृपया।
एडभेन्चर काम गरेछ।
हजुरको एक सब्सक्राइबले हामीलाई धेरै ठुलो मोटिभेसन मिल्नेवाला छ होइन त? सानीलाई केही छ भने भनिहाल्नु पर्यो।
छैन, यसो सब्सक्राइब चाहिँ हान्नै पर्ने हुन्छ, लाइक सेयर सब्सक्राइब चाहिँ गर्नै पर्ने।
अनि आशिष भाइलाई,
बवाल हो। लाइक गरिदिउँ, सब्सक्राइब गरिदिउँ, सेयर गरिदिउँ, सबै गरिदिउँ।
अनि हाम्रो केपी सरलाई,
त्यही हो। अब लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ।
हाम्रो
कमेन्ट थप्यो।
भिडियो सबभन्दा धेरै चाहिँ भिडियो हेरेर हेरिदिउँ, खुसी हौँ भिडियो हेरेर चट्ट।
नाइस है। अब त्यस्तो छ भनेदेखि हामी अरू तिनजना प्रकाश दाई, मोटे र भड्डुको पनि इच्छा एकदम त्यही नै छ, जसरी हुन्छ सबै पार्ट हेरोस् भनेर बसेका छन् उनीहरू पनि। ए हेरोस् होइन, सरी, हेर्नुहोस् भनेर बसेको छन् उनीहरू पनि। भनेदेखि उनीहरू पनि आउँदैछन् पछाडि। हामी एकछिन रेस्ट गर्ने बेलामा भिडियो एन्ड गर्दै हो। So at the end Rane vlogs yo guys.
यो।